यो वस्तु भाउ यस्तो बिजोग भएको छ गाइस है, यस्तो छ। अब माथिबाट तिरपाल ओढे तापनि तल। गुड मर्निङ सम्पूर्णलाई, फेरि पनि जमसल तामाङको युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी मल बोक्ने अनि मल बोकेर चाहिँ काम गर्ने भनेको आजको प्लान चाहिँ सकिसकेको छ। आजको प्लान के भयो भनेदेखि पानी परेर आज प्लानै खत्तम भएको छ है गाइस। त्यसैले आज चाहिँ हामी यो मल बोक्ने भन्दा पनि अब यो पात लगेर, यो स्याउलाको पात अस्ति पहिला चाहिँ राखेको थियो, पहिला चाहिँ लिएर आएको थियो छोरीहरूले, त्यसलाई चाहिँ अब लगेर अब बाख्राहरूले न्यानो बनाउनु पर्यो है। त्यो बाख्राहरूले न्यानो बनाउनलाई म यो स्याउलाको पात मैले प्लास्टिक छोपेर राखेको छ, भर्खर त्यो बनाएर लिएर के अरे भरेर लिएर आएको। अब हामी त्यो बोकेर जाँदैछ है गाइस। यतिखेर म बाटोमा जाँदैछु गाइस। अहिले ठ्याक्कै यो छाता ओरेर प्लास्टिकले यो पात, स्याउलाको पात बोकेर म बाटोमा जाँदैछु गाइस। के गर्ने अब पानी परेपछि आफूले सोचेको आफूले होइन भने जस्तो नहुँदो रहेछ, मौसमले साथ नदिएपछि। आज चाहिँ मल बोकेर कोदो टिपेर मल बोक्ने काम थियो। अस्ति मैले निकालेको मल है, यो मललाई चाहिँ बोकेर बोक्ने काम थियो। आज बिहान चाहिँ के गर्ने, अब पानी पर्यो, पानी परेको कारणले गर्दाखेरि अलि गाह्रो हुने भयो। अब अर्को टाइममा अब अर्को दिन अब हामी बोक्ने नै छौँ यसलाई चाहिँ। जति पनि यो कोदो टिपेर है, कोदो टिपेर अनि यता चाहिँ मल बोक्ने प्लान थियो, तर आज चाहिँ पानी पर्यो। हिजो पनि दिनभरि पानी पर्यो, आज रातभरि पानी पनि पर्यो, पानी पर्यो, अझै पानी परिरहेछ गाइस। त्यसैले आजको प्लानै अब सक्सेस भएन है गाइस। के गर्ने, प्लान सक्सेस नभए तापनि केही न केही उपाय लगाउनै पर्यो। मौसम अब यस्तै हो, मौसम अब दिन प्रतिदिन हर समय परिवर्तन हुँदैछ गाइस। अहिले एकदम जाडोको सिजन आइसकेको छ है, जाडोको सिजन आइसकेको छ। अब जाडो छ, अब त यो समयमा बिहान हुने बित्तिकै बिहान बेलुका हैन, अब ज्याकेट, मोजा, जुत्ता, टोपी, गलबन्दी लगायत त्यस्ता कपडाहरूलाई, त्यो ज्याकेटहरूलाई चाहिँ अब अँगाल्नु पर्ने, एकदम माया गर्नुपर्ने समय आइसकेको छ गाइस। अहिले चाहिँ यो समय, यो सिजन भनेको त्यस्तै हो गाइस। हातमा अब बाक्लो बाक्लो पञ्च टोपी, बाक्लो बाक्लो टोपीहरू हैन लगाउने, अब अँगाल्नु पर्ने, तिनीहरूले चाहिँ माया गर्नुपर्ने सिजन आइसकिसक्यो गाइस। जुन गर्मीयाममा त त्यसलाई अब हामीले एकदम सुरक्षा साथ घरमा हैन राखेका थियौँ भनेदेखि अब चाहिँ त्यो खोजी खोजी लगाउनु पर्ने समय आइसक्यो है गाइस। अब कहाँ कहाँ कतिको जाडो भइरहेछ अनि कहाँ कहाँ के के भइरहेछ है, हाम्रो खनिवासतिर चाहिँ, हाम्रो यता गाउँघरतिर चाहिँ खासै त्यस्तो बाढी पहिरो केही त्यस्तो भएन गाइस। अब पक्कै पनि विभिन्न ठाउँहरूमा बाढी पहिरो गएर क्षति पनि भयो होला। खासै अहिले न त नेट दिइरहेछ न त टावर दिइरहेछ है। खासै त्यो अपडेटहरू हेर्न पाएन, देख्न पाएन। त्यसैले हजुरहरूले चाहिँ कमेन्टमा जानकारी दिनुहोला। अझै हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर धेरै जनाको सामु पुर्याइदिनु हुन पनि म अनुरोध गर्न चाहेँ। सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। जति पनि यतिन्जेलसम्म माया गरिदिनु भएको छ र लाइक, कमेन्ट, सेयर गरेर हेरेर यत्तिका सपोर्ट दिइरहनु भएको छ, यति धेरै सपोर्ट दिइरहनु भएको छ। अझै पनि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जति पनि आगामी भिडियोहरूलाई पनि यसरी नै माया गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छौँ। अनि अझै धेरै धेरै युट्युब फ्यामिलीहरूको बिचमा पुर्याइदिनु हुनेछ, सेयर गरेर पुर्याइदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु है गाइस। यस्तै हो गाइस, अब गाउँघरको काम दुःख नगरीमा पाउँदैन हैन, दुःख गर्नुपर्छ, काम गर्नुपर्छ। समय मौसमले साथ नदिए तापनि हामी कहिले पनि पछि हट्नु हुँदैन है गाइस, हामी कहिले पनि पछि हट्नु हुँदैन है। हुन्छ, अब म भिडियोलाई फेरि निरन्तरता दिन सकिनँ, फेरि म एकछिनपछि फेरि नै जोड्नेछु। अलि माथितिर पुगेपछि यो यहाँका मौसमहरूलाई पनि देखाउनेछौँ। पानी परिरहेछ गाइस। यतिखेर मैले योभन्दा 2-3 दिन अगाडि पनि त्यहाँ मौसम सम्बन्धी, मौसमको यो यहाँका गाउँघरका मौसम, यहाँका वातावरणहरू देखाएको थियो भनेदेखि भिडियोमा पनि मैले ब्लग बनाएका छौँ भनेदेखि त्यो पनि हेर्नुहोला, त्यो ब्लग बनाएको छौँ। र त्योभन्दा अगाडि कतिको मौसम दसैँ तिहार सकिसकेपछि त्यतिखेर एकदम मौसम सफा भएको थियो, त्यो पनि मैले सफा भएको मौसम ब्लग पनि मैले हालेको थियो। हजुरहरूले त्यहाँ चाहिँ हेरेर मेरो युट्युब च्यानलमा गएर जति पनि सबै भिडियोहरूलाई हेरिदिनु हुन, सहयोग गरिदिनु हुन, माया गरिदिनु हुन म अनुरोध गर्न चाहेँ गाइस। अहिले मौसम म यहाँबाट मौसमहरू पानी परिरहेछ, वरिपरिका डाँडाहरू वरिपरि बादल कुहिरो लागिरहेछ गाइस। अनि गोठ यस्तो छ अहिलेको समय। आज हिजोदेखि एकदम मौसम ब्याड भइरहेछ विभिन्न ठाउँ ठाउँ है गाइस। यो वस्तु भाउ यस्तो बिजोग भएको छ गाइस है, यस्तो छ। अब माथिबाट तिरपाल ओढे तापनि तल यस्तो पुरै हिलो छ गाइस, साह्रै गाह्रो छ, साह्रै समस्या छ गाईबस्तुलाई। अब अहिलेको आजको चाहिँ यहाँका दृश्यहरू वातावरण यस्तै भइरहेछ गाइस, पानी परिरहेछ। ल यतिखेर यस्तै छ गाइस यी गोठहरू। अब गोठमा गाईबस्तुहरू यस्तो छ गाइस अहिलेसम्म। अब बिहानको समय हो, गोठमा मान्छे आएको छैन, कराइरहेछ है, जाडो भइरहेछ। म गोठहरू देखाउँदैछु गाइस। म चाहिँ गोठ आइपुगिसकेँ गाइस। अब यस्तो यसरी बसिरहेछ गाइस, सुतिरहेको रहेछ। नै खासै खासै त्यति धेरै छैन है बाख्रा चाहिँ गाइस, जम्मा 5वटा छ। अनि सानो पाठी त प्लास्टिकले छोपेर राखेको छ गाइस भित्र। ल भित्र पुरै तलबाट चिसो भएर रहेछ गाइस। अब म यसलाई यो छेडिनेछु गाइस। अब चाहिँ म यसलाई काटेर बाख्रालाई अब केही दिनु पर्यो। अब यो कोदोको नाल यिनीहरू काट्यो भने झनै पुरै भिजिसकेको छन्। यसलाई चाहिँ अलिकति त अब यो काट्ने क्रममा खासै त्यति भिजेको हुँदैन। यो खाँदा पनि धेरै खान्छ, यसले मजाले खान्छ यो, त्यसैले म यो काट्न लाग्छु गाइस। ल गाइस, अब हामीले बाख्राले पनि घाँस काटिसक्यो, अब घाँस पुगिसक्यो है गाइस। अहिले खासै त्यति धेरै चाहिँ अहिले पानी परिरहेको छैन। त्यो पानी नपरेको कारणले अलिअलि अहिले चाहिँ अलिअलि पानी चाहिँ पर्न चाहिँ परिरहेछ, तैपनि यो त्यति धेरै चाहिँ परिरहेको छैन है गाइस। अब चाहिँ घाँस पुगिसकेका छौँ। अब यसलाई चाहिँ अब बाख्रालाई दिने, बाख्रा दिएर हालेर अब घर फर्किनेछ गाइस।
हाई गाइस, अब हामीले बाख्रालाई घाँस काटेर पनि दिइसकेका छौँ। अहिले अब मौसम अलि अघिभन्दा अलिकति सफा हुँदैछ, खासै त्यति पानी परिरहेको छैन गाइस। हुन त म अहिले गोठमा छु। हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूले चाहिँ सुरुदेखि अन्तिम घडीसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएको छ। हजुरहरूलाई सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई हृदयदेखि नै म नमन गर्न चाहे। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। अब हजुरहरूले चाहिँ अर्को भिडियोहरू पनि यसरी नै माया गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। Thank you सबैजनाले चाहिँ धेरैजनाको सामु पुर्याउनका लागि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्न चाहे। Thank you. अब अर्को भिडियोमा भेट्नेछौँ।